फुलेन्देकी आमा चटपटे छ?
हजुर, चटपटे पसलमा चटपटे नभएर के भटभटे गुराउने भटभटे हुन्छ, ठुलो कान्छा पनि कस्तो।
होइन, र पनि भए अघिदेखि सक्यो कि भनेर सोधेको मात्रै हो।
हजुर
सक्यो कि अघिदेखि बेच्नु भएको छ?
होइन, बेच्दैछु, यहाँ बेच्दैछु भर्खर।
भए सक्यो कि अब लास्टमा?
होइन होइन, छ पिर नगर्नु।
Okay okay.
अब के
अनि के छ अनि आज चटपटे कतिको व्यापार भयो, कति कमाउ, कति आम्दानी भयो, कतिको बेच्नुभयो?
आज त्यस्तै 600-700 जतिको होला। अब के गर्नु, काम नगरी खान पाइँदैन होइन।
ओहो,
अनि म यसो फुलेन्देको बाबाले मलाई वास्ता गर्दैन, अनि मैले पनि चटपटे पसल खोलेको नि काइला।
पाइँदैन के गर्नु।
ठिक छ त नि, ठिक छ त फुलेन्देकी आमा, ठिक छ त। अनि नुन ठिक्क मिलाएर लगाइदिनु न, पिरो चाहिँ हरियो खोर्सानी लगाइदिनुहोस् ठिक्क।
नुन कतिको? नुन धेर नखानु भन्छन्, प्रेसर भन्दा नि अर्को के भन्छ, धेर धेर नुन नखानु भन्छन् नि।
प्रेसर पनि छ मलाई। प्रेसर पनि छ, त्यसले नुन ठिक्क लाउनुहोस्, हरियो खोर्सानी लाउनुहोस् है।
ल ल
अनि चटपटे कति कतिको बन्छ?
भन्नु, चटपटे चाहिँ अब तपाईँको भुँडी अनुसार, अब तपाईँको पेटले कति मागेको छ, 600-700को मागेको छ कि 50 रुपियाँको, 30 रुपियाँको को बेसरी।
600-700को त खान सकिँदैन फुलेन्देकी आमा।
अब यो फेरि फुलेन्देको आमाको चटपटे भनेपछि सबैले रुचाउँछ यो गाउँ टोलमा। फेरि फुलेन्देको आमाको चटपटे भनेपछि सबैले रुचाउँछन्।
हो र? हो र? ल यसो गर्नुहोस् न त, मिठो अमिलो पिरो मिलाएर 100 रुपियाँको बनाइदिनुहोस्।
हजुर, 100 रुपियाँको आउँछ, तर खुद्रा दिनु है, खुद्रा दिनु।
आउँछ 100 रुपियाँको? ल 100 रुपियाँको बनाउनुहोस्। खुद्रा मसँग चाहिँ एकदम खुद्रा छ, खुद्रै खुद्रा।
अहिले मेरो पहिलो व्यापार हो कि, अनि मेरो पहिलो व्यापार हो, त्यही भएको कारणले गर्दाखेरि।
ए ल ल ल, 100 रुपियाँको मिठो अमिलो पिरो सबै मिलाएर चटक्क बनाएर चाहिँ खोर्सानी ठिक्क लाउनुहोस्, ठिक्क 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 हरियो खोर्सानी बढी लाउनुहोस्।
ओ खोर्सानी कतिको? यो ठुलो खोर्सानी हानिदिउ। अब अरू हेर्नु न, म फुलेन्देको आमा त म काम गर्नु लजाउँदिनँ, अब अरू त लजाउँछन् काम गर्नु पनि।
होइन
काम गरेर खानु के को लाज होइन?
होइन फुलेन्देकी आमा, काम गरेर खानु लाज हुँदैन, काम गर्नुपर्छ, सानो भयो भने ठुलो भयो भने काम काम हो होइन।
हेर्नु आलु, अब मेहनत, आलु पनि यस्तो छ, टमाटर आफ्नै बारीमा फलेको।
ठिक छ त, यहाँ टमाटर छ। ए यो आफ्नै बारीमा एकदम अर्ग्यानिक हो, यो अर्ग्यानिक एकदम यहीँ गाउँमै फलेको,
अर्ग्यानिक होइन हौ, हाम्रो बारीमा फलेको भन्छु।
बारीमै फलेको। ठिक छ ल लाउनुहोस्।
बारीमा होइन, टमाटरको रुखमा फलेको।
ए ल ठिक छ त, टमाटरको रुखमा फलेको है।
बारीमा अनि टमाटरको रुखमा।
ल बनाउनुहोस् बनाउनुहोस् बनाउनुहोस्।
आलु कतिको मनपर्छ?
आलु एकदम मनपर्छ, तपाईँ पनि आलु जस्तो हट हुनुहुन्छ होइन, एकदम मनपर्छ आलु।
आलु भनेको त कति राम्रो, मलाई आलु जस्तो भन्नुभयो, म त खुसी लाग्यो। आलु भनेको नि जेमा पनि मिल्छ, मान्छे पनि आलु जस्तो हुनु पऱ्यो, जोसँग मिल्ने जससँग।
हो है, हो
के कसो के what is this? को हाँसेको? तपाईँ
आलुको अचार पनि मिठो, आलुको दाल पनि मिठो, तरकारी पनि मिठो होइन, जे पनि मिठो।
आलुको त जे पनि भइहाल्छ, मासुमा लाँदा पनि मिठो हुन्छ, फुलकोपी करेला इस्कुससँग पनि। चम्ची चाहिँ छैन है, चम्ची भनेको चटपटे खाने यस्तो हुन्छ। कहिले खाएको छ कि छैन चटपटे?
ए खाएको छ, खाएको छ, हो त्यस्तैले खाने हो।
अनि फुलेन्देको बाबाले सघाएको जम्मा चम्ची पनि भोटेको भोटेको नल पनि रहेछ।
ठिक छ ठिक छ। ए यो चम्ची काट्नु चाहिँ फुलन्देको बाबाले सघाएको।
के के बनाएको त, को मिस्टी कि बादशाहको रहेछ हेर्नु नि।
ए यो चाहिँ भनेपछि तपाईँलाई फुलन्देको बाउले पनि सहयोग गर्छ काममा?
चम्ची गर्छ कहिले कहिले यति गर्छ, अनि फेरि यही तास उसले हारेर होला, यो तासमा हारेर होला, यो काटेर चम्ची बनाइदिएको।
ए भनेपछि तास त्यति धेरै खेल्छन् फुलन्देको बुवा?
लुगा लाने केटी मान्छे।
तपाईँलाई पनि धेरै चटपटे मनपर्छ?
मलाई एकदम एकदम एकदम। फेरि तपाईँको हातको चटपटे खान पाइयो आज।
बिहे गर्नु भएको छ कि छैन?
बिहे गर्नै बाँकी छ, गर्नै बाँकी छ,
हजुर, बिहे नगरे पनि कस्तो चटपटे खानु मन लागेको?
गर्नै बाँकी छ, अब गर्ने
जिस्केको नि, अब म जिस्किन मन लाग्छ क्या।
हो, जिस्किनुपर्छ, हाँस खेल गर्नुपर्छ।
हामीलाई पनि चटपटी पाउन त 1000 रुपियाँको,
हजुर
ल आउनुहोस् आउनुहोस्, बोल्नुहोस् ल।
कति रे?
1000 रुपियाँको।
मैले बिजी छु यहाँ, राम्रो केटोहरूलाई चाहिँ पहिला खुवाउने हो, बाँकी तपाईँ जस्तो छोरी मान्छे त भएरै।
होइन ठिक छ ठिक छ, हामीलाई पनि बनाउँदै गर्नुहोस् हाम्रो।
त्यसै हामी पनि केटा बनाऊँ त, हामीलाई पनि चटपटी दिनु त।
हजुर त्यो बन्न मिल्छ, त्यो केटा केटी केटा केटा बन्न मिल्छ। What is this? Oh my god.
What is this?
ल ठिक छ फुलन्देकी, हामीलाई पनि बनाइदिनुहोस् ल।
एकछिन एकछिन एकछिन, म मिठो बनाउँछु बल।
अनि हुन्छ हुन्छ।
तपाईँ जस्तो ह्यान्डसम केटा यहाँ पहिलोचोटि।
ह्यान्डसम त हो नि, ह्यान्डसम त छैन नि।
अनि हाम्रो बहिनीहरूलाई पनि चटपटे बनाइदिनुहोस्, 1000को भन्नुहुँदैछ।
हजुर हजारको
1000को चटपटे बन्छ नि?
ओइ यहाँ फोटो खिच न, ओइ
होइन खाने कि त्यो हजारको पुरी नै हो चटपटीमा। चटपटी म फेरि मनकारी छु, 100 रुपियाँको त यति दिन्छु।
अघिको त्यो 500को
हो र
एउटा फोटो लिउ रे।
खाएको पुगेन कि, अगाएन कि त्यसले
ओइ खिच रे कि
500को कतिजनाले खानु भएको?
एकजनाले।
एकजनाले?
अब दुईजनाले 1000 रुपियाँ।
अनि बुढी हो कि बुढा हो भित्र?
फेरि पैसा चोर्ला नि
ए कसले बोलाएको?
तल साथीहरूलाई बोलाउँदैछन्, साथीहरूलाई साथीले बोलाउँदैछन्।
What is this यार, के भनेको नि मै बोलाएको जस्तो। हेर्नु अब मेरो कस्टमरहरू कति धेरै आउनु भएको छ।
भन्न त नि मैले
बेसार लगाम कि नलगाम?
त्यसो त हुँदैन।
थोरै
फेरि गहना लगाएको मान्छे केटी मान्छेको डाँड लाग्छ कि यसो घ्याउ नगरेर बस्छ।
एउटा लिउ न। कति ब्युटी आएको।
त नि है, हुन्छ हुन्छ, त्यो म डराउँदिनँ, डाका लाग्दैन।
हजुरले त्यति बना बना गर्नुभयो त, खोइ दिँदैन त।
यो यस्तो खालको कस्तो भनेदेखि नि, हजुर
एकचोटि यता हेर्नु नि भाइ, पह न पह नगर्नु।
भाइ नभनौँ न, अलि सुहाउँदैन कि।
भाइ रे,
फुलन्देकी आमा भन्नु न।
ए फुलन्डे आमा एकचोटि यता हेर्नु भने
उता भाइलाई भन्नुभएको हो।
होइन, तपाईँलाई यता हेर्नु भने।
ए मलाई ल ल ल
सबै खिच्ने मात्रै।
यहाँ चटपटे
पहिला सुरुमा खिच्ने अनि मैले चटपटे बनाइसकेपछि घिच्ने घिच्ने।
बनाउने अनि खिच्ने। अर्डर गर्नु न,
तपाईँलाई के चाहिएको?
अनि अघि अगाडि मलाई चाहिँ किन छोडिआएको यो?
उतापट्टि
लु त्यो चटपटे बनाउनु पर्यो लु, एक थाल बनाउनु त, एक पाथी बनाउनु त।
एक पाथी?
अँ
कति गरिरहेको थियो
मान्छे चाहिँ माना जत्रो चाहिँ एक पाथी अर्डर गर्छ। What is this?
होइन, पाथी र माना तिमी थाहा पाउँदैन कि के हो? के देम साह्रो हो न खाना त, देम साह्रो हो न।
आम तर धुप्न।
लु त्यो त धो त खाना चाहिँ अहिले यही खाइसँगै हुने ढुक्ने।
लु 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 लु
होइन
मेरै पसलमा मलाई धम्की।
अनि ओको बुढी चाहिँ देम साह्रो अनि राम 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 आउने बेला त अनि धम्की।
आम तर बुक नै निमालम त बर्थडे चटपटे देम भयो।
अनि बुढालाई चाहिँ देखिन खाना कसरी खान्छ उनकालाई चाहिँ।
यो मान्छेको थाहा छ, अस्ति ऊ 47 रुपियाँको चटपटे उधारो खाएर भागेको मान्छे।
अनि
दिउँला पैसाले पैसा दिउँला, भान्सा लिन्छु पैसा
अहिले म यसको अनि यो बुढी के हुँदैछ नचल्नु न भनेको।
यो क्यामेरा स्यामरा फोडिदिन्छु, क्यामेराको मुनि भुँडी पनि फुटिदिन्छु म फेरि।
ए फुटाङ छौ को फुटाङ्नै पर्ने भुँडी
अनि कहीँ नभएको चस्मा लाएर हिँड्छ। 47 रुपियाँको मेरो चटपटेको उधारो पैसा कहिले तिर्ने?
त सोल्टिनीहरूसँग भएको बेला अघि खालि यो 47 रुपियाँ कुरा 47,000 अस्ति नै मैले त तिमीलाई दिएको पैसा के
कति हल्ला गरेको अहिले चटपटे घोट्नेले आँखा घोचिदिन्छु है, चटपटे घोट्ने।
होइन नचलाउँ न, म त फेरि म पो घोच्छु, तिमीले घोच्छौ कसरी तिमीले घोच्छौ?
मैले तपाईँलाई चलाएको छु, मैले चटपटे पो चलाएको छु।
लु त एक पाथी त्यहाँनिर चोखो, एक पाथी अरे एक माना, एक माना त खान्छु होला नि त।
एक पाथी त्यो खुर्को पैसा ल्याउ नत्र यो क्यामेरा ज्यागातिर ल्याउनु।
ल क्यामेरै राख लु, होइन नचलाउँ न। अनि तिमी चाहिँ होइन दे दलियाङको खाना हे देम साह्रो।
दे त ल्याउनु पैसा बाटो देऊ कि तचो किन पकाएर ल्याउँछ?
अनि मको हाले पाउन चामा त भोक लागिसक्यो यहाँनिर के गरेको यो?
यस्तो यो यस्तो यस्तो उधारो खाने मान्छेहरूले त अब यो उधारो पैसा दिँदैन, यस्तोको त नजर पनि लाग्छ। सिसी पाक पाक।
तपाईँको ढुङ्ग्री खाए, ढुङ्ग्री खाए।
होइन खा त ढुङ्ग्री, ढुङ्ग्री यता ए लु
हामीले
मेरो ढुङ्ग्री
फेरि कता पऱ्यो यता आउँदैछ सबै।
ए नाकको ढुङ्ग्री यहाँ यहाँ यहाँ
त्यो झगडा गर्ने होइन, हामीले हजारको चटपटी भनेको थियो खोइ।
हजारको
मलाई 5 रुपियाँको वाइवाई चाचा हालेर यो खुर्कान छिटो बनाइदिनु त, चटपट छिटो बनाइदिनु नि, यहाँ मैले अघि दिएँ भनेको।
हतार नगरौँ न यो फुलेन्देको आमा। मिठो बनाउनु पनि बेकार रहेछ, अबदेखि नमिठो बनाउनु। दिदी मान्छेको ओहिरो लाग्छ, भ्याइ नभ्याइ हुन्छु नै।
ए त्यही त भन्दैछु, नभनौँ होला
तपाईँको कस्तो चल्दैछ दोकान? कपाल कनाउनु पनि भ्याएको छैन।
म बनाइदिउँ
हजुर उता जानु, हात धोएको छैन, वरिपरि आउँछ पसलले रिसाउँछ नि, त्यो हात धोएको छैन।
होइन ब्याट्री लाउँछु। होइन तिम्रो हात नदिए पनि गनाउँदैन होला नि त,
अघि भर्खर।
अनि हात धोएको होला नि अघि त।
शिर खनाले पछाडि फर्किनु म हान्छु।
होइन त अघि टोइलेट गएर त अघि धोएको थिएन हात चाहिँ।
टोइलेट
अनि त्यस्तो नखाने बहिनी यो।
ए
अघि टोइलेट गएको थियो, हात धोएकै छैन, अनि गनाउँदैन त चटपटे खाएर।
कसम पनि यो पहाड जस्तो मान्छे बिचमा आएको।
ल बहिनी मेरो हात त थोते दाँत देखाएर उनीहरू
तपाईँ यसरी नरिसाउनु है, यस्तै मेरो धेरै कस्टमर आउँछ।
हुन्छ हुन्छ ठिक छ ठिक छ ठिक छ,
अब
ए
सयको बनाउनु भनेको खै अब।
सुरु सुरुमा त होइन, चटपटे पसल खोलेको कोही मान्छे आउँदैन थियो। आजभोलि चाहिँ अब
अनि त्यो तपाईँको चटपटे नै ओछेर कस्तो भइसक्यो?
हजुर चटपटे ओसिएर
पछि अरे ओसिसक्यो भने अनि चटपट
ओसिएर भुजा यस्तो थियो, अहिले ओसिएर भुजा यस्तो भएको छ। अनि ओसिएर कस्तो हुन्छ? ओसिएकै मिठो हुन्छ।
खाना चाहिँ त्यो ओसेको हुँदैन, हजारको भनेको चाहिँ चाहियो।
ओसेको हुँदैन, 5 रुपियाँको हुँदैन।
हजुर पैसा छ
कति एक पाथी?
त्यत्रो
यो बुढी कामै नलाग्ने त छोरा तिमी उता जाऊ तिमी।
कति आधा चाहियो?
काम नलाग्ने छ मेरो चटपटे पसल। यसले फेरि अगाडि तुर्लुङ्ग झुन्डेको फेरि त्यो टुप्पी सुप्पी काटिदिनु पर्ला। म टुप्पी सुप्पी
होइन नचलाउँ न भन्छु होइन, दे त खानु ओको बुढी न देम साह्रो खै खै
अलिकति पर जानु,
देम साह्रो होइन हो,
खै म त यो
अलिकति पर
आम क्यामेरा ढुप्ला बोक्न।
नानी नानी त्यो पानी तान
क्यामेरा उता खाना चाहिँ हातमा पऱ्यो
अहिले मार्छु मलाई पसले बुढीले।
तान न।
ए हेलो हेलो हेलो, सामान नछुनु, सामान नछुनु त यहाँ धेरै हराइसक्यो। यस्तो यस्तो मान्छे आउँछ, के के टिपेर ढुङ्ग्री सुङ्ग्री टिपेर खान्छ, पानीपुरी पनि क्वाच क्वाच घोचेर जान्छ। अस्ति पानीपुरी थियो नि भाइ, एकछिन हतार नगरौँ है।
हजुर हजुर हुन्छ हुन्छ ठिक छ, बनाउनुहोस् न।
पानीपुरी दुई चारजना त निचारेर फुटाएर गयो त। यो के खालको बुढो भइसक्यो, कहिले बुद्धि आएको छैन
हो र मान्छे फटाइ हो क्या?
मान्छे त।
चटपटी कुर्दा कुर्दा हिरो भाइ जिरो हुन लागिसक्यो।
हजुर बहिनी त खुद्रा पैसा ठिक पार्नु हजारको हो, खुद्रा ठिक पार्नु है।
चटपटे खाऊ भने 40 घन्टा कडा गराइ चल्छ भनेको छोडेर।
ल ठिक छ, मेरो त बनाउ नि फुलेन्देको आमा, मेरो बनाउ नि सयको।
हजुर दिदी त्यहाँ सघाउनु त, त्यहाँ चाकु बाहिर त्यहाँ छ।
हो
म सघाइदिएको।
ल ल ल ल ल
खोर्साली सोर्साली सबै हाल, सबै पिरो होस्, खाता पनि चखिलो होस्।
होइन ऊ चिनी हाल्छ नि पिरो हुन्छ, खोर्सानी हाल्छु त सिकाउनु पर्ने।
अनि तिम्रो कस्तो खालको खोर्साली त नि?
यो खोर्सानी त नि यसको आँखामा दल्नु पर्ने, कस्तो हल्ला गरेको त।
ल उही पानी लाऊ।
नाकभित्र
तपाईँलाई कतिको रे?
सयको सयको सय सय पैसा एकदम छ, खुद्रा छ।
हाँ पैसा छ? समय चुचो भइसक्यो।
हामीलाई त नदिने हो क्या, हामी त
यो सयको हो होइन?
सयको यति हो।
चित्त बुझेन? थपनी
ल ल हस् हस्, म चाख्छु है त, कस्तो छ चाख्छु है त।
हजुर तपाईँहरूलाई कति गरे?
हजारको भने अब
त बहिनीहरूलाई 1000 रुपियाँ पैसा खेर जान्छ।
हजारको।
उसले त अघि टोइलेट गरेर त्यो दिशा गरेर के अरे उनीहरूले धोएको छैन, हातै धोएको छैन।
अनि सुरुमा त तपाईँले खाएको हो नि त, त्यो पनि
चटपटे त
सबै सक्यो।
त्यस्तो फोहोर फोहोर काम हामी गर्दैन चटपटे बेच्नेवालाहरू, त्यो आरोप नलगाउन।
फुलेन्देकी आमा, फुलेन्देकी आमा, चटपटे त साह्रै मिठो रहेछ नि त।
फुलेन्देको आमाले त्यस्तो फोहोर गर्छ। हजुर के लागेन?
यो छोरी मान्छे फोहोरी नै हुन्छ, घरि बुलाकी छुन्छ, घरि यता छुन्छ, अगाडि छुन्छ, घरि पछाडि, त्यो के भएको त्यसरी? अनि
तर चटपटे मिठो बनाउनु हुँदो रहेछ
हजारको
अघि टोइलेट थिएन अरे, तल म झोरतिर गएँ, फुलान्देको बाउ भन्छ।
हजारको है होइन, यो हजारको चटपटे है, जेरो चाहिँ जेरोको भ्यालु हुँदैन, हटाइदिउ न।
हेर्नु, हामीलाई आरोप नलाउनु। अब हाम्रो सुन्नु, हाम्रो पनि चटपटे बेच्नेको पनि एउटा धर्म हुन्छ।
एकको भ्यालु हुँदैन, पछाडिको जेरो सबै दिँदा हुन्छ।
हामीले होइन, अब हाम्रो पनि धर्म हुन्छ नि त। अब चटपटे बेचिदिए भनेर उत्र हुँदैन। अब हजुर चम्ची
होइन, त्यो पुग्दै पुग्दैन, चटपटै पुगेन त्यति।
चटपटे पुगेन भनेको।
थपिदिनु रे क्या अलिकति।
पैसा ल्याऊ, यो हजारको दिएको छु त। चित्त नबुझेको। लु थपनी।
पानी भ्यालु हुँदैन त्यो त, अब 1 रुपियाँ त भइहाल्छ
हुन्छ हुन्छ
अब हामी त सुन्नु, हामी चटपटे
होला।
हुन्छ हुन्छ,
बेच्ने मान्छेहरू पनि सफा गर्नुपर्ने हुन्छ, किनकि अब फोहोर भन्ने कुरा कसैलाई पनि दिनु हुँदैन। आफ्नो धर्म हो कि होइन नानी? हो कि होइन? आफ्नो धर्म हो। अनि हामी चटपटे बेच्ने मान्छे पनि जाने अब फोहोर गरिदिउँ न नि। अब हामीलाई पनि बुद्धि छ नि त। म फुलेन्देको आमालाई पनि कसरी दायाँ बायाँ गयो, टोइलेट गयो अनि हात धोएन भनेको पानी हो त्यहाँ सबै हात
अन्त घाँसतिर कुद्दै थियो तल, पुरा लुङ्गी सुर्किँदै कुद्दै थियौ, के गरेको अघि? लुङ्गी सुर्किँदै तलतिर कुद्दै थियौ त तिमी त।
लुङ्गी सुर्केर जाएको त्यो पनि के भयो त? लगाएको छु लुङ्गी, लुङ्गी त सुर्किन्छु।
अन्त सुर्केर के गरेर आयौ त त्यो दिशा?
किन नखाएको?
तिम्रो सब झरेछ ऊ त।
मैले त खाएको, मेरो जुत्ता हेर्नु न कस्तो सेतै भयो भने के भएको यो?
तपाईँको कपाल पनि सेतो, जुत्ता पनि सेतो, what is this?
हजुर हेर्नु त, यी कपाल त रातै छ नि।
परालको मुठा हाल्यो अरे।
के लागेन त? किन नआएको?
त्यो पुग्दै पुगेन, अघि मान्छे पुगेन भन्नु भएन।
सबै ठिक छ। मलाई चाहिँ मिठो लाग्यो।
धेरको छ घस्टिनी कस्तो राम राम, त्यत्रो दिएको, यत्रो हजार हजारको यत्रो यत्रो चटपटे ल्याएको छु, यत्रो। यो त म त सस्तो दिएको।
बुढी आमा छ नि यहाँ, मेरो छोरीलाई त हात हाल्न लागिसक्यो
कसले
मैले भनेर भन्नु मिलेन।
मन परेको छ।
यसो घुमाएर हानेको त खुट्टा खाएको छैन होला, फेरि म दिन्छु।
म त यसो निहुरेको थिएँ अघि भर्खर, फेरि यता मम्मीले लाग्ला भने।
तेल अलिकति लाउँछु ल,
थोरै लाउनुहोस्, थोरै।
एक थोपा लाएँ। यो अब कको चटपटे खाने?
कहाँको चटपटे?
हात उठाङ त।
कहाँको चटपटे भन्नुभयो?
यो अमेरिकाको गैर गाउँको चटपटे।
अमेरिका गैर गाउँको अमेरिका चटपटे होइन?
अब भिडभाड भइसक्यो, अब म चटपटे पसल उठाउनु पर्यो ल। तपाईँ नखिच्नु भयो अब ल, सब्सक्राइब गरिदिनु ल, त्यति हो ल।
म खिच्छु नि हुनु।
त्यो भनेर हुन्छ कि चाहिँ।